आऊ आऊ ओइ आऊ भने चाबी मैले तिमीलाई दिन्छु र,
म त कहाँ मलाई दिन्छ हौ,
मेरो त खोल्टीमै चाबी छैन त।
कहाँ राख्यौ त अनि? यतै राख्यौ होला नि त भित्रतिर।
कस्तो मान्छे होला म, कहाँ छोडेँ त हौ मैले चाबी?
के थाहा त तिम्रो कोठाको, मलाई थाहा हुन्छ त?
कस्तो दिमाग खराब भयो भाइ, अब के गर्ने भन न।
अब के गर्ने गर्ने खै,
झन् दुईजना भएर चट्ट मिठो मिठो कुरा गरौँला, चिया बनाएर खाम्ला भनेर आएको, यो मौका छोपेर हेर त अब के गर्ने होला त।
त्यो चाबी रहेछ यार।
कहाँ राखेँ कहाँ खसाले खसाले थाहै भएन भने।
हेर न भाइ, यतै राखेछौ कि?
छैन कि तिम्रो खोल्टीमा तिमीलाई दिएकी छ भन?
मलाई त दिएको छैन हौ, छैन।
छैन? कस्तो मान्छे के म, अब के गर्ने त?
के गर्ने गर्ने नि खै अब। झन् आज यहाँ कोही नभएलामा आएर चिया सिया खाउँला, के के गरौँला भन्ने सोचेको थिएँ।
के गर्ने विचार थियो र भन न।
चिया खाउँला, मासु भात खाउँला, पकाएर दिन्छौ नि त अब मिठो मिठो।
त्यो त दिइहाल्छु नि, नदिने कुरो हुन्छ त होइन।
त्यही भएर आज झन् भित्र
अब हाम्रो भाग्यमै नफुटालौँ भने नि अरू सबैले थाहा पाउँछन्, फेरि ड्वाङ ड्वाङ गरेको आवाज आउँछ। के गर्ने होला त है? छ्या हेर त, कसैले देख्यो भने के भन्ला फेरि।
कि बाटोतिर झऱ्यो कि?
कहाँ खसाले खसाले त अनि छँदै छैन।
अघि मलाई लिन आउँदाखेरि बाटोतिर खसेन?
होइन, मैले खोल्टीमै राखेको थिएँ कि, कहाँ खसाले
कहाँ खस्यो त खोइ, यतातिर छ कि
छामा न त्यहाँ छ भने त्यहाँ मलाई थाहा छ यार। होइन छैन त्यहाँ, के गर्ने के, झन् कस्तो सोचेर आएको थिएँ म त।
छैन त हौ यता।
तिमीले के सोचेको थियौ?
धेरै धेरै के सोच्नु, त चिया खाउँला भनेको थिएँ यार। बेबी, अब बेबीको रुममा आएर चिया खाने, के के खाँदै गएपछि के के खाइन्छ खाइन्छ नि, रक्सी सक्सी होला, बियर सियर होला।
चिया मात्रै खाने सोचेको थियौ हो नि होइन? बियर पनि थियो,
अब के गर्ने, बियर भएर के गर्ने यहाँभित्र,
बियर पनि थियो, भुटुन बनाएर राखेको थिएँ। हेर त, दुईजना बसेर चट्ट खाम्ला भनेको त हिस्सै भयो।
के गर्ने होला त?
के गर्नु त, कहाँ जाने भन न? अब होटेलतिर जाऊँ भने नि मसँग त पैसा छैन हेर, तिमीसँग छ?
होटल जान मसँग नि कहाँ धेरै हुनु छैन, धेरै छैन, धेरै नि पुग्दैन।
छैन? कति लिक्छ र होटेलमा?
होटलमा लिँदा होला नि 4-5 हजार, त्यत्रो छैन मसँग नि।
त्यही त फेरि गएपछि बियर सियर पनि खाइन्छ होइन, अनि खर्च त भइहाल्छ।
के के खाइन्छ खाइन्छ, खाँदै गएपछि के के खाइन्छ खाइन्छ, मासु खाइएला, हेन तेन सबै खाइलिन्छ नि।
के गर्ने के, यसो टेन्सन भयो मलाई त। कहाँ खसाले त मैले?
फोरिदिउँ क्या ढुङ्गा छ नि त,
यता सुन न, हुन्न के फोड्न, यो ढुङ्गाले ठुलो साउन्ड आउँछ अनि मान्छेले थाहा पाइ।
फोरिदिउँ यो ढुङ्गाले। को छ र, कसले सुन्छ र?
यता हेर त, यता कोठाहरू छ,
ए
अनि तिनीहरूले हेर्न आयो भने के भन्ने, के भयो भन्ने आयो भने
म लुकौँला नि त, म लुक्छु अनि यहाँ चाबी हरायो, मैले फुटाउँदैछु भन्नु।
नाइ नफुटाम, बाटोमा अहिले जाँदाखेरि भेटियो भने हुन्छ क्या, हुन्न?
बा त्यसो भए खोज्नु जानु पऱ्यो नि त,
खोज्नु जाउँला नि त, पखाना अलिक पिर नमार्नु, भर्खर त कति बजे र।
अँधेरो हुन लागिसक्यो नि हो।
अनि एउटा कुरा सोधौँ,
के कुरा थियो, फालिदिनु पऱ्यो यार।
तिमी मलाई कति माया गर्छौ भन न?
माया कति गर्छ भन्छ यार, धेरै गर्छु नि हौ, माया पो हो।
धेरै भन्नाले हुन्छ नि त, जस्तै कति माया गर्छौ अब त्यो पनि भयो होइन। अनि तिमीभन्दा म अलि एजेटै छु होइन, तिमीलाई के सोचेर तिमीले मलाई माया गरे हौ त्यो भन्न खोजेँ नि, भन न।
राम्रो देखेर नि,
साँच्चै अरू केही सोचेर त होइन?
अब त्यस्तो सोचेर नि माया गर्छ त कसैले?
कसैले त गर्छ नि, जस्तै अलि दिन युज गर्ने अनि छोडिदिने भन्ने हिसाबले पनि गर्छन् नि त,
अब खोइ म चाहिँ त्यस्तो खालको परिनँ, त्यही भएर होला हो।
हो। त्यसो भए तिमीले मलाई साँच्चै माया गर्दो रहेछौ है, यस्तो खुसी लाग्यो।
खुसी लाग्ने त भइहाल्यो नि त, मैले माया गरेपछि खुसी लाग्दैन त?
त्यही त, तिमीले माया, त्यता पनि कोठा छ कि मान्छेहरू आउँछन् हेर्नलाई, त्यही भएर।
के हेरेको नि त्यो त? ए आउँदैन।
तिमीलाई के थाहा कति कस्ता जासुसी छन् यहाँ, तिमीलाई अहिले यहाँ देख्यो भने पुरा पुऱ्याउँछन् मेरो घरमा।
ए उ त्यहाँको ढुङ्गाले टिपेर टाउको साउको फोड्ने दिन्छु फेरि त्यसको।
अनि त्यो पारेको केटाले, त्यो पारेले एउटा केटा लिएर आइथिए, त्यो केटाले त टाउकै फुटालिदियो भने त गाउँभरि हल्ला पिटाउँदै हिँड्छन् यहाँ, त्यस्तो
ए होस् त बरु, माया गरेपछि हल्ला हुने, के के हुने, अरू मान्छेले थाहा पाउने सामान्य कुरा हो नि त।
त्यो त हो कि। कस्तो झ्याउ भयो भाइ, भन न अरू के केही तिम्रो मनमा लागेको कुराहरू।
तिमीले चाहिँ मलाई माया गर्छ कि गर्दैनौ त?
म त तिमीलाई धेरै माया गर्छु, त्यही भएर तिमीलाई लिन गएको म। झन् यो घरमा कोही नभएको बेला दुईजना सँगै बसौँला, मिठो मिठो कुरा गरौँला होइन भन्ने सोचेर गएको थिएँ। हिस्सा बुढी खिस्सा भयो, छैन चाबी।
फुटालिदिउँ नभए
नाइ नफुटालौँ भाइ, नफुटालौँ, अहिले भेटाइयो भने भयो नि त।
आज झन् भित्र बसेर चिया खाएर चाहिँ चट्ट गफ लाउँदै बसौँला भन्ने कत्रो सोच बनाएर आएको थिएँ यार।
चिया त होइन, सिया भन न। दुईजना बसेर खाने भने के
चिया सिया चिया सिया सबै खाइन्थ्यो नि खाएपछि।
हो नि है।
खाएपछि हामी सबै खाइहालिन्छ नि। कि म आउँछ भनेर लुकायो चाबी चाहिँ,
अनि पहिले तिमी आउँछ भनेर अनि चाबी लुकाउँछु म, अनि तिमीलाई लिन गएको छु म झन्। हावा नबोल न।
म आउँछ अनि म भित्र बस्छ भनेर है क्या यार।
होइन हो, होइन मेरो राजा, त्यस्तो होइन के, तिमी त्यस्तो नसोच न, त्यो हावा नबोल न।
मैले के के खान्छ भनेर होला। झन् कस्तो यार आज छ्या।
कस्तो गरिम भएको हेर न, हावा पनि नचलेको भाइ, जान नि कहाँ जाने है।
भित्र फेन थियो होला,
थियो नि भित्र फ्यान भएर बाहिर के काम।
आइज आइज भन्नुपर्छ कि यार फेन। ए फेन आइज है बाहिर, गर्मी भयो हामीलाई।
आउँदैन कि आउँदैन, गरिब भएर लास्टै औडा भएर त पछि नै आइसक्यो भाइ।
खै तिमीले चाबी कहाँ फाल्यौ त हौ, सम्झ्यौ एकपल्ट।
मैले साँच्ची लिएरै गएको हो के, मलाई थाहा छ।
बा तिम्रो बाबुआमाले लाएर गएको
होइन होइन, मैले लाएर गएको हो, मैले लिएर गएको हो।
कहिले कहिले
त्यहाँ बाटोसम्म मलाई खोल्टीमा छाम्दा थियो, अहिले छैन।
कसरी एक्कासी गायब भयो त हौ होइन? म छक्क परेँ त।
अब के गरौँ भन नि त, तिमी भन अब के गर्ने?
यसलाई फुटाउने भित्र जाने,
हुँदैन हो फुटाउन त भाइ, साँच्ची फुटाउने र
के गर्ने त नि, उपाय नि केही छैन त अब।
फुटाल्थ्यौ त्यसो भए ल, जे पर्ला पर्ला।
अनि तिमीसँग एउटै मात्रै चाबी थियो त?
मसँग एउटा थियो अनि आमासँग छ।
अनि तिम्रो आमा चाहिँ कहाँ गएको छ?
आमा हुनुहुन्न, उता जानुभयो काठमाडौँ।
हे भगवान्,
जे पर्छ पर्छ फुटालिदेऊ, अर्को किनौँला क्या। अनि हुन्न, मार्दैनन् मार्दैनन्।
मार्ला त फेरि। आमाले मार्ला नि भोलि।
ड्याङ्ग गर्दाखेरि कोही आयो भने
आउँदैन क्या आउँदैन,
हानिदिउँ न त चेउला होला।
फुटाइदिउ,
अनि दुईजना मौका पाएको बेलामा बस्नुपर्छ। ल उठ उठ, ल्याउ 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 छिटो। मेरो मायालाई बाहिर राखेर
खोलिँदैन त यार तिम्रो।
कस्तो बलियो रहेछ है। ए खुल्यो, ल खुल्यो, जा बाबा, ल हिँड।
ल खुल्यो खुल्यो, जाऊँ भित्र।